माथि कतिकै छ वाल।
के अरे?
सोनम भाइले आफ्नी प्यारी दिदी सुनितालाई यसरी भेटे दर्शकबिन। साँच्चीकै एक्लै आएका सोनम भाइ दिदी भेट्छन् कि भेट्दैनन्, कसरी पुग्छन् होला भन्ने दुःख लागिरहेको थियो मलाई। तर एकाएक यसरी भेट भएर दिदीभाइको यो खुसी ल हेर्नुहोस् त भिडियो जस्ताको तस्तै।
के अरे त्यसले के भन्यो?
कङ्ग्रेचुलेसन।
होइन, त्यसले कङ्ग्रेचुलेसन, तँलाई कङ्ग्रेचुलेसन भन्न पनि आउँदैन, हेर्न यसलाई।
होइन, यो त अहिले मैले बोल्न नसकेर हावा गएर कि त्यो।
अँ चुप लाग, हावा अरे। अब हामी पनि चाउमिन खान जाने,
ए
भोलितिर बाटो लाग्छौँ अब हामी।
भोलितिर हामी बाटो लाग्छौँ।
ल ल, कोसेली पठाइदिनु है उता मोरङबाट दरो।
ल ल,
के को कोसेली?
पैसा पठाइदिएँ, म ल्याइदिन्छु।
मैले यहाँ बुहारी नानी भेटाइदिन्छु यहाँ।
अहिले केटालाई बुहारी नानी नभन्दा बहिनीहरूलाई मलाई।
आइ नकल राख नकल।
बहिनीहरूलाई देखाइदिनु।
ल ल, हेलो गाइसहरू, आज चाहिँ तपाईँलाई फेरि स्वागत छ नयाँ भ्लगमा।
अझै फाइनली सोनम, तँलाई कस्तो फिल भयो त नि आउँदाखेरि?
मलाई म बयान गर्न सक्दिनँ, कति बेला मलाई डर प्लस लाज लागिरहेको
के लाज लागिरहेको थियो तँलाई?
थियो। सुरुमा सुन्नु, सुरुमा म होइन तपाईँ।
हेलो साथीहरू, सेवा सेवाहरू फ्याफुला जोजोलो पाता सिधेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोड काशी युट्युब च्यानलमा। सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको टपिक छ सोनम भाइ। सोनम भाइ 13 वर्षको उमेरमा लमजुङको बेसी सहरदेखि सुनिता धिमाल बहिनीलाई भेट्न आए। भेट्दै गर्दाखेरि हेर्नुहोस् त कति खुसी छन् दिदीभाइ दर्शकबिन। सानै उमेरमा सुनिताले ल्याएर सोनम र समीरलाई राम्रो शिक्षा दीक्षा र राम्रो संस्कार दिएकै कारणले गर्दाखेरि सोनम भाइ यति ज्ञानी भए, आफ्नी प्यारी दिदीलाई स्कुल छुट्टी भएपछि भेट्न यसरी गएर यसरी भेट गरेर रमाए दर्शकबिन। साँच्चीकै भन्नुपर्दा अति नै खुसी लाग्यो। सानै उमेरमा बच्चा उमेरमा आफ्नै आमा गुमाएका सोनम र समीर भाइ चाहिँ अहिले लमजुङको बेसी सहरमै छन्। उनीसँग पर्याप्त पैसा नभएको कारणले गर्दा आफ्नै दिदी सुनिता भेट्न जान नसकेको गुनासो पनि राखेका छन् समीरले। पछि धेरै पैसा कमाएर भेट्न आउँछु दिदी, कि त पैसा छ भने हालिदिनु है भन्दाखेरि बिचरा सुनितासँग पनि पैसा कहाँबाट हुन्छ र दर्शकबिन। त्यस कारणले गर्दा आफ्ना भाइलाई भएको नभएको पैसा खाइ र नखाइ भए पनि समीरले खर्च लगाएर चाहिँ त्यसरी दिदी भेट्न पठाएका थिए दर्शकबिन। आफ्नी प्यारी दिदी भेटेर आइजो लजा सोनम भन्दै समीरले यति मजाले बिदा गरेका थिए। त्यो पनि तपाईँले एउटा क्लिपलाई हेर्नुहोस् त यहाँ जस्ताको तस्तै हो दर्शकबिन। साँच्चीकै भन्नुपर्दाखेरि यी भाइहरू सुनिता बहिनीको हातमा नपरेका भए यसबेला रोडमा ट्यापे भएर हिँडिसक्ने थिए। तर ज्ञानी चेली सुनिताको हातमा परेकै कारण अहिले यी भाइहरू साँच्चीकै ज्ञानी बने कि अहिले महान बनेका छन्। भोलि समाजमा केही राम्रो काम गर्ने उनीहरूको एउटा प्रतिक्रिया छ भने अहिले आम पब्लिकले सानो सानो सहयोग गरेर उनीहरूलाई पढ्न र लेख्नका लागि सहयोग गरिदिन्छन् भन्ने आशाका साथ सोनम भाइले आफ्नो फोन नम्बर पनि आफ्नो युट्युब च्यानल मार्फत बताएका छन्। हो दर्शकबिन, तपाईँहरूलाई सोनम र समीरको माया लाग्छ भने समीरको युट्युब च्यानलमा गएर फोन नम्बर त्यहाँनिर छ, तपाईँले कन्ट्याक्ट गरेर सोनम भाइसँग गफ गर्न सक्नुहुनेछ। साँच्चीकै तोते तोते बोलीले तपाईँहरूलाई मजाले हँसाउने छन् सोनम भाइले। सुनितासँग रमाउँदै गर्दाखेरि उनको मुहारमा खुसी आएको छ आज। अब हेर्दै जाउँ दर्शकबिन, उनीहरू मामली घर गएको भिडियो पनि हामी तपाईँहरूलाई पस्किने नै छौँ। सुनिताले भन्नुभएको छ कि सोनम भाइलाई अब म पाँच थर मामली गाउँसम्म लग्छु र भाइको खुसीहरू पुरा गर्छु अनि पछि समीरलाई पनि घुमाउनेछु। अब अहिले सोनम मात्रै आयो, समीरसँग म लमजुङ गएर चाहिँ घुमेको छु। त्यसबेला सोनमको खुट्टो अलिकति फ्र्याक्चर भएका कारणले घुम्न पाएन, त्यस कारणले गर्दा अहिले मैले पूर्वमा बोलाएर घुमाएकी छु भन्दै सुनिता पनि खुसीले गदगद भइन् दर्शकबिन। यस्तै काण्ड गुराँस र प्रबलको पनि थियो, तर प्रबलले गुराँसको बेइज्जत गरे, त्यत्रो पालेको उनले चाहिँ दिदीको बदनाम गरे दर्शकबिन। साँच्चीकै भन्नुपर्दा दर्शकबिन, प्रबल एकदमै फटा मान्छे रहेछन्, किनकि गुराँस बहिनीले पनि एकदमै राम्रो गरेर उनलाई पालन पोषण गरेर मिडियामा ल्याएकी थिइन्। तर मिडियामा एक दिन भाइरल हुनैका लागि भए पनि गुराँसको उसले बेइज्जत गर्न खोजे अनि गुराँस पनि किन कमी थिइन् र अहिले चिसो खोरमा चाहिँ हावा खाँदै बस भाइ भनेर अहिले कारबाही कानुनी गरेकी छिन् दर्शकबिन। त्यस्तै गरी अब सोनम र समीर फेरि नयाँ कोठा भाडामा बसेका छन्। सुनिता धिमाल बहिनीले खोजिदिएको कोठामा अलिक महँगी भएको र त्यहाँनिर भाडा तिर्न पनि गाह्रो परेकाले गर्दाखेरि सोनम र समीरले आफै अर्को नयाँ कोठामा बस्दै गरेको यो छोटो क्लिप पनि हेर्नुहोस् त दर्शकबिन। भिडियो हेर्नुभयो होला दर्शकबिन, सोनम र समीरले आफै खोजेको कोठा फराकिले देखिन्छ, तर बिचरा यी भाइहरू पढ्छन् कि अब कमाएर कोठा भाडा तिर्छन् त भन्ने प्रश्नै प्रश्न उत्रिएको छ। र अब आम पब्लिक जनता तपाईँ हामीले नै एक एक रुपियाँ भए पनि उठाएर सहयोग गर्नुपर्ने भएको छ। त्यस कारणले गर्दाखेरि उठाएर कसैले पर्दैन, तपाईँको व्यक्तिगत हिसाबले तपाईँ सोनम समीरलाई सहयोग गर्न चाहनुहुन्छ भने समीरको युट्युब च्यानलमा गएर सोनमले राखिदिएको फोन नम्बरमा तपाईँहरू कन्ट्याक्ट गरेर उनी भाइहरूसँग कन्ट्याक्ट गरेर चाहिँ सहयोग गर्न सक्नुहुनेछ। दर्शकबिन, भगवान मान्न जान्नुहुन्छ, तपाईँ ढुङ्गालाई पैसा चढाउनुहुन्छ भने त्यो पैसा सोनम र समीर जस्तो महान व्यक्तिको हातमा पुर्याउँ र उनीहरूलाई नै भगवान सम्झिँदा फरक पर्दैन। उनीहरू अहिले केटाकेटी नै छन्, भोलि ठुलो भएर उनीहरूले कमाउने जमाउने भइसकेपछि समाजसेवा गर्ने अनि देशका लागि के राम्रो काम गर्ने, गरिब दुखीलाई हेर्ने भनेर अहिले नै बाचा गरेका छन्। यसो उनीहरूको चेष्टा हेर्दा पनि केही गर्छन् कि जस्तो छ दर्शकबिन। त्यस कारणले गर्दाखेरि सोनम समीरलाई सबैजनाले सहयोग गर्नुपर्छ भन्ने हेतुका साथ मैले यो भिडियो बनाएको हो। सोनम र समीर कसरी मिडियामा आएका थिए भन्ने प्रसङ्गतिर जाउँ दर्शकबिन। सोनम र समीर 5 वर्षको उमेर नहुँदैखेरि उनकी आमा बितेकी थिइन्। आमा बितेको केही दिनपछि उनीहरू रोडमा पुगे। रोडमा पुगेपछि एउटा संस्थाले लगेर एउटा स्कुलमा भर्ना गरेको थियो। त्यही स्कुलमा सुनिता धिमाल बहिनीले पढाउने गर्थिन्। त्यहाँनिर ट्युसन पढाउन जाँदाखेरि सुनिता धिमाल बहिनीले गेटनेरी पानी झरीमा भिज्दै बसिरहेको एउटा सानो भाइ देखिन् अनि बाबु तिमी किन भिजेको भन्दाखेरि, दिदी मेरो त मम्मी खसेको छ, मेरो अर्को दाजु पनि छ, हामी त बिजोग छौँ, कहाँ हो कता हो, बुवाको घर पनि थाहा छैन भन्दै यस्तो कुरा सुनाएपछि बिचरा आँखाभरि आँसु पार्दै सुनिता धिमाल बहिनीले ल ठिक छ, म मेरा भाइ बनाउँछु, लु जाउँ न त मेरो घर भनेर प्रक्रिया पुर्याएर संस्थादेखि आफ्नो घरमा ल्याएर पालेकी थिइन्। भाइहरूलाई पालन पोषण गर्नका लागि समस्या परिसकेपछि सुनिता धिमाल बहिनीले आफ्नी आमासँग भाइहरू राखेर दुबई गएर 3 वर्षसम्म भाइहरूका लागि खाडी मुलुकमा दुःख गरेर चाहिँ भाइहरूलाई बोर्डिङमा पढाइन् दर्शकबिन। 3 वर्षपछि दुबईबाट फर्केर आएकी सुनिताले भाइहरूको डकुमेन्ट अब स्कुलमा चाहिने भइसकेपछि अब के गर्ने भनेर विकल्प खोजिन्। विकल्प खोज्दाखेरि भाइहरूको घर खोज्नलाई इलामका हरेक जिल्ला, इलामका हरेक गाउँमा गएर चाहिँ खोज्दाखेरि कुनै पत्तो लागेन। कुनै पत्तो नलागिसकेपछि तिनचुरे अनलाइन टिभीका देवेन्द्र लिम्बूसँग कन्ट्याक्ट गरिन्। तिनचुरे अनलाइन टिभी सुनिताको घरमा आएर सोनम र समीरको भिडियो पब्लिक गरे। त्यो पब्लिक गरिसकेपछि सोनम र समीरका आफन्तहरूले खोज्न थाले। सोनम र समीरको घर पत्ता लाग्यो, लमजुङको बेसी सहरमा घर भएको र उनका बुवा चाहिँ खाडी मुलुकमा काम गर्दै आएको अनि उनकी कान्छी आमा भएको बताए पछाडि खोजी गर्दै लाँदा कान्छी आमा नि खुसी नै थिइन् त्यो बेला। अनि तिनचुरे अनलाइन टिमसहित सुनिता धिमालको परिवार सोनम र समीरलाई लिएर लमजुङ पुग्यो। लमजुङ पुगेपछि खादा मालासहित सम्मान गरियो। त्यहाँ सम्मान गरिसकेपछि सोनम र समीरले पनि आफ्नी कान्छी आमासँग बस्ने निर्णय गरे। त्यसपछि सुनिता धिमाल र सुनिता धिमालको मम्मी रुँदै रुँदै आँखाभरि आँसु पारेर फर्केका थिए। त्यसरी बस्दै जाँदा 7-8 महिना बित्यो। 7-8 महिना बितिसकेपछि सोनम भाइले आफ्नी प्यारी दिदीलाई भने, कान्छी आमासँग बस्नै नसक्ने, कान्छी आमाले हाम्रो कान्छी आमापट्टिको भाइलाई मात्रै राम्रो गर्ने तर मलाई चाहिँ नराम्रो गरिन् भन्दै यस्तो खालको पोल लगाए। त्यो पोल सत्य थियो तथ्य थियो त्यो थाहा भएन दर्शकबिन, सामाजिक सञ्जालमा देखेको। त्यसपछि कान्छी आमासँग बस्न नसक्ने भएको गुनासो गरेपछि सुनिता धिमाल बहिनी हतार हतार गर्दै लमजुङ पुगिन्। लमजुङ पुगिसकेपछि सोनम समीरले सबै कुरा खुलाए। खुलाइसकेपछि भिडियो प्रचार गरे। भिडियो प्रचार गर्दाखेरि त्यो भिडियो डिलिट गर्ने, डिलिट नगरेदेखि जेलमा हाल्ने भनेर सुनितालाई धम्की दियो र सुनिताले 3-4वटा भिडियो डिलिट गरिन्। त्यस पछाडि अभिभावक बिन भएका सोनम र समीर अहिले सुनिता धिमालको रक्षक र सुनिता धिमालको रक्षणमा बसिरहेका छन्, संरक्षणमा बसिरहेका छन् भने आज सुनिता धिमालसँग सोनम भाइले भेट पनि गरेका छन् दर्शकबिन। यस्तै यस्तै भिडियो लिएर आउने नै छु दर्शकबिन। तपाईँहरूलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस्। तपाईँहरूको गाली या ताली अनि तपाईँहरूले भनेको सुझाव सल्लाह म लिने नै छु। मेरो शिर उपर राख्दै तपाईँहरू सबैलाई मनैदेखि नमन अनि नमस्ते भन्दै तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने एक लाइक, एक कमेन्ट र एक सब्सक्राइब गरिदिनुहुन्छ भन्ने विनम्र अनुरोध गर्दै फेरि पनि नमो ननी नमस्ते भन्दै राधे राधे, राधे राधे, बाई बाई।